जय मसीह, परमेश्वरले सबैको रक्षा गरोस्। मेरो पनि धेरै सङ्गत छ तपाईँहरूको चर्चको साथीहरूसित, त्यो यो शब्द बोलिहालेको मैले 8-10 जनासित छ मेरो। ल, आज यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र पास्टर, विभिन्न ठाउँबाट आउनु पास्टरज्यूहरू, पत्रकार मित्रहरू, यस कार्यक्रमलाई सफल पार्न आउनुभएका ललितपुरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्कार, अभिवादन। धेरै कुरा राखिरहन्न। तपाईँको रमाइलो दिन, रमाइलो चाडपर्व, ठुलो चाडपर्व, शुभकामना भनेदेखि मेरी क्रिसमस होइन, मेरी क्रिसमस भनेको नै सबैलाई माया गर्छु भनेर जस्तो लाग्छ, हो? हो कि होइन भन्नुहोस् न? मेरी क्रिसमस, सबैलाई माया गर्छु, देश नेपाललाई पनि माया गर्छु, देशमा शान्ति ल्याउँछु भन्ने खोजेको जस्तो लाग्छ मलाई चाहिँ है। यहाँहरूको यो चर्चको धेरै साथीहरू म हिजो पनि दुई ठाउँमा पुगेको छु कि किन जसले माया गर्छ त्यसले बोलाउने हो, त्यो चर्चलाई जसले साथ दिन्छ त्यसलाई सम्झने हो कि कसैले हेला गरिहाल्छ त्यसलाई कसैले सम्झ सम्झ बोलाउँदैन बोलाउँदैन, यति कुरा ख्याल गर्नुपर्छ। हेर्नुहोस्, तर हाम्रो देश नेपाल धेरै जात भाषा धर्म भएको देश छ, धेरै कुराहरू छ। होला पञ्चायतकालमा तपाईँहरूको विरोध हुन्थ्यो भने अहिले तत्काललाई त छैन, जे छ राम्रै छ। शान्ति जसले ल्याउन सक्छ, शान्ति कुरा जसले गर्न सक्छ, त्यो एउटा धर्मको बिन्दु पनि हो। तपाईँले भन्नुहुन्छ नि, तपाईँहरूकै चर्चले म आफूले पनि भन्नुहुन्छ कि कहिलेकाहीँ नारायण केसीको स्वास्थ्य राम्रो होस्, मैले पाठ गरेको छु भन्नुहुन्छ नि, तारा सरले मलाई भनेर सुनिरहेको छु नि, धेरै चर्चको साथी त्यो भन्नुहुन्छ कि। तर हामीले गर्नुपर्छ राम्रो, राम्रो उपदेश दिनुपर्छ, धर्मप्रति केही पनि होइन। त्यसले राम्रो दिन सक्यो, राम्रो उपदेश देश दिन सक्यो, देश नेपाललाई कसरी अगाडि बढ्नु, देशमा के के भइरहेको छ नि त, जस्तो अहिले भर्खर नै हाम्रा मान्यज्यूले भारतको कुरा पनि गर्नुभयो नि त, त्यो अवस्था मेरो देश नेपालमा नआओस्, यो देश शान्ति भइरहोस्। र हामीले चर्चमा जाँदैमा, बाइबल पढ्दैमा सानो होइदैन कहिले पनि, त्यो हामी बुद्धि सिक्ने नै हो। तर राम्रो कुरा लेखेको छ सिकेर के फरकै पर्दैन, सिक्नुपर्छ, ठुलो होइन। किन हरेक कुरा बुझ्दैमा जान्दैमा सानो होइदैन कहिले पनि, त्यसको विरोध गर्नु पनि राम्रो पनि होइन। सबै दाजुभाइ यहाँ भन्नु कति विद्वान दाजुभाइहरू हुनुहुन्छ नि, सबै हुनुहुन्छ नि। त्यस भएर हामीले यस संस्थालाई साथ दिनुपर्छ, तर सबैलाई मैले साथ दिनुपर्छ भन्छु नै। तर मैले जसरी विश्वास मेरो वडाभित्र भएको चर्चहरूलाई 7-8वटा चर्चलाई विश्वास दिएको छु, त्यस्तै गरेर अरूले पनि विश्वास दिउन्, त्यो अरूले म जस्तै गरेर माया गरून्, म त्यो भन्छु। तपाईँहरूको यो पर्व राम्रोसित होस्, सफल होस्, सफल होस्। मेरी क्रिसमस शुभकामना, बधाई छ, धन्यवाद छ। राम्रोसित मान्नुहोस्, धेरै अव्यस्त नबस्नुहोस्, चाँडै घर जानुहोस्। अहिलेको बेलाकाल ठिक छैन। यहाँहरू सबैलाई शुभकामना, शुभकामना दिन्छु। नमस्कार, अभिवादन, जय मसीह, परमेश्वरले सबलाई रक्षा गर्नुहोस्।